नाम लेखिसक्नु भएको छ यहाँ। नदेखाउँ हल्का सुस्ती नदेखाउँ।
यता यता।
यो ल अहिले देखाउँछु, मायालु छ नि, अब यहाँ छ है। अनि उहाँले चाहिँ अब गर्लफ्रेन्ड रिभिल गर्दै हुनुहुन्छ, कति कहिले गर्नुहुन्छ?
अनि अब बिहा गरेपछि। भाउजूहरू पनि आउनुभएको थियो, उहाँ चाहिँ हुनुहुन्छ। त्यो अर्को मान्छे कहाँ जानुभयो, दुई तिनजना आउनुभएको थियो। अनि हामी चाहिँ यहाँ अब म चाहिँ रेडी भइसकेँ, मेरो पनि आउँदैछ। अनि यसो अब यहाँ चाहिँ हुँदैछ मेकअप।
लाउँदै खाँदै कस्तो छ, मिठो छ नि?
त्यो सानोमा आउनु
कति डोबेको नआउने खुर्सानी पनि।
ए धेरै त रोप्नुहुन्न यार।
ल आउनु सानो।
ल इन्ट्रेस्टिङ हाल्नु न ब्लग यार।
गुड मर्निङ गाइज। अनि हामी कहाँ छौँ त? हामी कहाँ मन पर ओइ को यो
म त तिमीलाई मन ए एक्सक्युज मी, उहाँलाई चिनेन मैले, उहाँलाई चिनेन गाइज, 15 दिनपछि आउने मान्छे।
हुवारी उहाँलाई चिनेन मैले। 15 दिनपछि ब्याक भएको छु। अनि सो एस फेरि पनि होला। नमस्ते guys, welcome back to my new
Welcome back to my another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी तर सन्चै छैनौँ, एकदमै बिरामी छौँ, यति गाह्रो भएको छ है भन्नु कि है। अनि मायालुहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी केमा छौँ भन्नु होला हजुरहरूले, गजलको Suit है।
suit. अनि अब चस्मा लगाएर अलि भयो।
अनि म एउटा कुरो देखाउन चाहन्छु उहाँको चाहिँ है, एउटा है। उहाँले चाहिँ एकजनालाई यस्तो मन पराउनुहुन्छ गाइज होइन, मैले सत्य राम राम भनेको ढाँटी राम होइन, तर उहाँले चाहिँ नाम लेखिसक्नु भएको छ यहाँ। नदेखाउँ हल्का सुस्ती नदेखाउँ।
यता यता।
यो ल अहिले देखाउँछु, मायालु छ नि, अब यहाँ छ है। अनि उहाँले चाहिँ अब गर्लफ्रेन्ड रिभिल गर्दै हुनुहुन्छ, कति कहिले गर्नुहुन्छ?
अनि अब बिहा गरेपछि
अनि ल लिनुहोस् त ल।
नै अब उयो गर्छु। अनि सो गाइज, अनि मैले भन्न चाहन्छु तपाईँहरूलाई, अनि म चाहिँ 15 दिनपछि ब्याक भएको छु।
अनि गाइज मेरो चाहिँ अब
अनि के कारणले नि ब्याक भएको छु भन्दाखेरि चाहिँ मेरो हल्का युट्युबहरू बिग्रेको छ र सायद पनि मलाई लाग्दाखेरि मेरो पनि बर्थडे नै आउँदैछ। तपाईँहरूले अब विस गर्न सक्नुहुन्छ पहिल्यै अब एडभान्समै। तर पनि मेरो अनि मैले एउटा कुरा भन्छु कि होइन, मेरो बर्थडेको भ्लगहरू चाहिँ उसकोमा आउनेवाला छ, सायद पनि त्यही कुरा भएको छ।
उहाँको चाहिँ एकदमै
मेरोमा चाहिँ युट्युब बिग्रेर चाहिँ केही कारणले होइन आउँदैन होला सायद पनि। अब बन्यो भने त आउँछ,
यस्तो अब युट्युब बिग्रे पनि अब के छ भन्दाखेरि हाम्रो कुरो चाहिँ के छ भन्दाखेरि निकाल्नु हामीलाई मेन भनेको पैसा कमाउने हो गाइज।
भ्लग जसकोमा आए पनि त्यस्तो केही त हुने होइन।
अनि हजुरहरूको माझमा जसरी हुन्छ के हुन्छ हाम्रो सबै कुराहरू ल्याउने होइन। अनि एकजनाको युट्युब बिग्रे भनेर कसरी बस्नु होइन, किनकि अब एउटाको त छ नि त। त्यसैले हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि उसको जबसम्म युट्युब बन्दैन तबसम्म चाहिँ मेरो च्यानलमा चाहिँ भ्लगहरू पेल्ने है, डेली नै पेल्ने। त्यसपछि उसको युट्युब बनिसकेपछि ठ्याङ्ग भएपछि दाजुभाइले नै एक दिन उसले हाल्छ भने अर्को दिन म हाल्छु गर्दै एक कुन दिन बिराएर चाहिँ हाल्नेछौँ। एकदमै हजुरहरूको माझमा चाहिँ एकदमै इन्ट्रेस्टिङ पार्टहरू आउँदैछ, एकदमै खुसी छु। त्यही हो, इन्ट्रेस्टिङ पार्टमा चाहिँ युट्युब बिग्रिँदाखेरि हल्का मन दुखेको छ, त्यो कारणले यो इन्ट्रेस्टिङ पार्टहरूलाई किन खल्लो बनाऊँ होइन, बरु मन बुझाएर भए पनि एउटामा हालौँ अनि एकदमै राम्रो गरौँ भनेर चाहिँ हजुरहरूको माझमा चाहिँ आज कसरी ल्याउन लागेको छौँ भन्दाखेरि धेरै दिन भयो नि त भ्लग हाल्न चाहिँ मिल्छ कि, तर मिलेर पनि यस्तो भएको छ कि युट्युबमा केही धेरै प्रब्लम आएको छ।
मन त अभियसली नै दुखिहाल्छ। केही प्रब्लमहरू आएको छ।
सबैभन्दा ठुलो युट्युबमा जर्नीमै प्रब्लम आएर नै हो। भिडियो हाल्न मिल्छ तर त्यसमा चाहिँ केही रिकमेन्ड हुँदैन, केही पनि आउने कुरा चाहिँ के आउनु पर्ने कुरा चाहिँ केही पनि आउँदैन।
सो त्यही कारणले गर्दाखेरि चाहिँ आउँदैन।
त्यही हो
अब चाहिँ मेरोमा चाहिँ खासै अब त्यस्तो डेली चाहिँ भ्लग आउँदैन उसकोमा जस्तो चाहिँ, किनकि अब हाल्छु भनेको थिएँ र प्लस चाहिँ अब के भइदियो अब बिचमै अब ग्रह दशा त लागेको होला नि त।
छ के छ ल हजुरलाई ल ल ल
ल चिसो भएको कि। अनि म त तिमीलाई मन पराएको मान्छे।
ल पछि मन पराएको मान्छे ल है, एकदमै खुसी छौँ हामी, एकदमै।
अनि हामी चाहिँ गाउँमा छौँ, पुरै गाउँमा। अब वेदर त देख्न पनि सक्नुहुन्छ। अब गाउँतिर मकै हन्टिङ हान्न गइदिनु पर्छ क्या भन्ने भयो।
अहिले मकै चोरेर भाग्नुपर्छ गाइज।
अनि सो अब दाइ पनि आउँदै हुनुहुन्छ, दाइ पनि अब दाइ चाहिँ अहिले आउनुहुन्छ, सन्तोष दाइ चाहिँ।
के
अनि हामी चाहिँ गाडीमा आएको थियौँ, उहाँ चाहिँ सफा पोखरा सुन्दर शान्त भन्ने चाहिँ म चाहिँ तिमीलाई मन पराएको मान्छे।
आफ्नै फुल्की होला, हामीलाई दिनुभएको होइन फेरि।
सो त्यही हो, अब मलाई उता बोलाउनु भएको छ, म जानुपर्ने हुन्छ।
पानी खोइ त पानी दिने म त।
अनि म उता जान्छु। अनि उता चाहिँ उहाँ सुटहरूको लागि रेडी हुँदै हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ। सो त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस् है त।
धन्यवाद। पनि आइसकेको छ
चस्मा यो हरायो भने साथी केटा हो, हेर फेरि।
दाइ। चेस गरौँ हामी दुईजना दाजुभाइ।
लाउन त भएन, केही लाउन त परेन।
हरायो भने चाहिँ सर welcome छ हजुरलाई पनि। हजुर त प्यारो मान्छे हो नि हाम्रो, बेला बेलामा अब त्यस्तै त्यस्तै गर्नुहुन्छ।
तिम्रो मसित खास किन रिसाएको भन त?
त्यो रिसाउनेको कारण एउटा मात्र छ, त्यो तपाईँलाई पनि थाहा छ र मलाई पनि थाहा छ।
जिम्मा भयो त चस्मा।
अब तपाईँले के गर्नुहुन्छ, के काम गर्नुहुन्छ तपाईँले?
हरायो भने फेरि चस्मा होइन फेरि।
म खिच्छु।
अनि खिच्ने काम गरेर त्यो खिचेर पनि अब हालिदिनुहुन्छ कि फेरि एकजनालाई।
ए त्यही भएर।
त्यस्तो रिसाएको चाहिँ छैन, किनकि अब जिस्काएको मान्छे
त्यो केसले हो? ए होइन होइन, मैले के केसले केटाहरू बिच्केछन् भनेको।
त्यस्तो रिसाएको चाहिँ छैन। अनि हाम्रो चाहिँ यहाँ यताउति हुँदैछ।
सेलरोटी सकियो।
अनि हाम्रो उहाँ अनुप दाई प्यारो मान्छे उहाँ हुनुहुन्छ। अनि यहाँ चाहिँ सुटहरूको लागि चाहिँ रेडी हुँदैछ र प्लस चाहिँ यताउति हुँदैछ।
हाम्रो छोडेर होइन बर्थडे आफू मनाउँदै हिँड्ने हो नि त म।
अब मेरो त आउँदैछ दाई, मेरो 20 गते हो, विस गर्न सक्नुहुन्छ, गिफ्ट पनि दिन सक्नुहुन्छ, नाइ भन्दिनँ मैले। सो चाहिँ अब पहिला चिया सिया खाम अनि अहिले एकछिनमा भेटौँला। सर welcome sir, चिया छानौँ न त।
चेयर सार्नु बेला बिहानको 5 बजे चेयर सार्नु पर्ने कुरा 8 बजे चेयर सार्ने।
अनि म आएको पनि म आफ्नो टाइमको त सदुपयोग गरेको नि त आज त। सो त्यही हो, अब के कसो हुन्छ हेर्दै गर्नुहोस्।
आउँदै गरोस् है। ल एकछिनमा भेटौँ है त।
मैले त पैसा राख्न पर्दैन है, म त तिम्रो आमा हो नि त। के के हो?
आमा बाबु भन्नु मिल्दैन।
हो ल, म त हो नि।
हाले हाले मेरो पैसा।
ओहो,
मेकअप बक्समै आयो त हो क्या।
हेर त भाइ कति फाइदा रहेछ।
आज त दिदीसित बस्नु पर्ला त।
ल मन्दिरमा राखौँ, मन्दिरमा तुलसीको मोट यही त तुलसीको मोट यत्रो हुनुहुन्छ। यसले नि हाल्ने हो।
हजुर मैले त हाल्दिनँ नि दाइ।
मैले के भनेर पूजा गरेको, म त तिम्रो आमा हो, पैसा हाल्न पर्दैन है। धन्यवाद दाइ।
जय जगदीशाय नमः।
पसिना पसिना।
यो यसैमा राखिदिए प्याकिङ।
यो कता राखौँ, यो कता राखौँ त?
हेर त।
यहीँ राखिदिउँ।
दुईजना आर्टिस्ट मसँग आउनु त।
आइहाल्यो।
सो गाइज हाम्रो चाहिँ नास्ता पनि आइसकेको छ। अनि कस्तो लाग्दैछ सर?
राम्रो, दामी।
दाइ त अझै आउनु भएको छैन, अझै उहीँ नै हुनुहुन्छ क्या सायद। अनि यहाँ चाहिँ नास्ता सास्ता खाएर ओरेर त्यहाँ चाहिँ रेडी हुँदैछ, यता सबै यताउति रेडी हुँदैछ। अनि हामी चाहिँ नास्ता सास्ता खाएर बल्ल बस्नुपर्ने हुन्छ। हस् हुन्छ। अनि यहाँ कति हो, कस्तो हो, मिठो? साँझ नि खाना नखाएको कस्तो भयो? अहिले गाह्रो भयो नि। त्यो त यो अब नास्ता सास्ता खान्छ मर्छौँ। अनि अब के के हुन्छ हेर्दै गरौँ, अब तपाईँहरूसँग भेटी नै रहन्छु। त्यही हो, बिहान बिहानै यो के अरे समाचारहरू फर्स्ट टाइम मलाई यस्तो लाग्दैछ।
रमाइलो लाग्यो नि, पिस ठाउँ, आनन्द, सिम्पल होइन, ढुक्क चिलमा सरर चिसो चिसो हावा आएको गर्मीको बेलामा। अब सुट भइरहेछ। अब त्यसपछि यहाँ सकेपछि फेरि हामी जान्छौँ तल पोखरामा, अनि हाम्रो पनि पालो।
पोखरा होइन, पोखरा होइन, पामी तल हो,
ए पामी होइन, उता उता तलपट्टि हाम्रो
अझै तल। अनि यता चाहिँ उहाँ चाहिँ सुट हुँदैछ, हामी चाहिँ यता बसेको किनकि त्यहाँ बसेर पनि के चाहिँ कामै छैन। अनि
क्यारेक्टर वाइज चाहिँ मिठो मिठो छ क्यारेक्टर वाइज। अब अहिले भन्न मिलेन, अहिले भन्न मिल्दैन, अब अहिले एकछिनमा आउँछ।
अहिले त भन्न मिलेन, अहिले एकछिनमा आउँछ हो क्या। अनि
हाम्रो सरकारको पनि क्यारेक्टर मिठो छ, हाम्रो सर पनि मिठो क्यारेक्टर राम्रो छ।
सरको त मिठो,
यस गाइस, अनि यता पनि हाम्रो सरको पनि खतरा छ। यता पनि हामी चार दाजुभाइको अब कान्छा पनि आउँदैछ, फेरि हामी चार दाजुभाइको फेरि छुट्टै छ,
यता त हुनै पर्यो नि त, त्यो छुट्टै छ। अब तपाईँहरूलाई थाहा पनि भइहाल्छ, अब भिडियो नै आएपछि त थाहा नै भइहाल्छ, तर भ्लग पनि आउँदाखेरि पनि थाहा हुन्छ अलिअलि। अब अलिअलि त देखाइ नै हाल्छु।
तर दाजुभाइहरूको चाहिँ यो सेकेन्ड स्क्रिन होला हाम्रो है।
अनि गर्मी चाहिँ एकदमै गर्मी एकदमै भयो चाहिँ टाउको दुखे चाहिँ भएको किनकि निदहरू लागेको छैन, त्यो खासै त निद पुरो आएन।
हामी चार दाजुभाइको सेकेन्ड प्रोजेक्ट होला सँगै।
सेकेन्ड हो यो चाहिँ। अब सेकेन्ड लगभग हामी गरेकोमा चाहिँ चार दाजुभाइ नै हम दुइटैमा नै अब यसमा सेकेन्ड हुने नै भयो।
अझै आउँदैछ नि प्रोजेक्ट,
र त्यो थर्डमा पनि थर्ड फोर्थ अब यसपछि पनि छन् कामहरू र न अब कहिले आउँछन् के हुन्छन् त अब तपाईँहरूले भ्लगहरूमा पनि थाहा पाउनै सक्नुहुन्छ।
थर्डमा नै हुने हो।
अनि उहाँ चाहिँ हेर्न न, उहाँ हेलो गरिरहनु भएको छ, देखिनु भएको होइन,
अरू भन्दा मलाई त कान्छाको याद आयो।
उहाँ सर्दै हुनुहुन्छ। अनि यता चाहिँ यहाँ सुटिङको लागि रेडी हुँदैछ, त्यहाँ कामहरू हुँदैछ।
त्यही हो, अब के कसो हुन्छ अलिअलि हुँदैछ के अब आफ्नो पालो आएपछि हेरौँला, अब भेटौँला भन्न चाहन्छु।
भेटौँला कहाँ भेट्ने,
भिडियोमै भेटौँला भन्न खोजेको हो क्या मैले,
ठाउँको ठाउँको नाम भन्नु बोलाइदिए।
पामी भेटौँला भन्न खोजे। त्यो चाहिँ काटेर खान लाग्यो, ओइ आफै दिनु खान लाग्यो भनेर ल्याउनु अन्त यति माया गर्छु नि त पिट्छु मात्र भन्ने सोच्ने होइन, जति बेला
चाहिँ नि अब काँचो आँप मजाले
नि पिट्छु नि भन्ने होइन। लास्टमा आफैले बाइनकी ल्याउनु न।
उही हिमाल भाइलाई पनि देऊ।
सर अब चाहिँ लाउँदै खाँदै।
चेसानामा आउनु
कस्तो छ, मिठो छ नि?
कति डोबेको नआउने खोर्सानी पनि
ए धेरै त टोक्नुहुन्न यार।
ल आउनु चेसान।
ल इन्ट्रेस्टिङ हाल्नु न ब्लग यार।
कस्तो इन्ट्रेस्टिङ भन्ने हुन्छ र।
यो सबै लिनु हो।
वाउ।
कस्तो बवाल फुट चेस गर्नु पर्दैन मसँग।
कस्तो फोटो
ल दाइ राख्नु त, खानुपर्छ।
ल यहीँ राखिदिउँ।
ल यो कसरी खाने थाहा?
कस्तो
यस्तो गर्ने यहाँ,
सो गाइस, बल्ल अलिकति निद खुल्ला जस्तो, यत्र बेरको निद चाहिँ
यस्तो गर्ने। ल चेस खानु, पक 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 यस्तो गर्नु, यस्तो। यो थोरै लान तैँले नि। ल चेस गर्ने है, यस्तो गर्ने है।
कस्तो लाग्यो, मिठो छ?
मेकअप गर्न आउनु पर्दैन पर्दैन।
वाह
पर्दैन।
मलाई मेकअप गर्दा धोती जस्तो बनाइदिन्छ नरुक्नु।
यो अन्त पिल बाउको पिल
यो जाने मैले
पिरो हेरौँ।
ट्याप्प चोब्यो अनि ल चेस।
कस्तो पिरो होला।
ल चाहिएन त हजुरले देखाउनु।
गाइस अब चाहिँ हामी चाहिँ निस्क्यौँ यतातिर।
हेर्न कोट त।
अनि मेरो मोबाइल चाहिँ चार्ज बचाउन खोजेको, अनि दिदीकोबाट गरिरहेको छु भ्लग पनि। अनि यता चाहिँ यहाँ डाटा सकियो र यहाँ झगडा गर्दैछन्। उहाँ चाहिँ कालीकोटे काइँलो चाहिँ उहाँ हुनुहुन्छ, उहाँ कालीकोटे काइँलो वाला। अनि अब चाहिँ सन्तोष दाई पनि आउनुहुन्छ र हाम्रो पनि दाई आएपछि चाहिँ मेन चाहिँ हाम्रो नि छ अब चाहिँ।
त्यसै
सो त्यही हो, अब कचेर कता कचेर यता कचेर उता गर्दा गर्दै नै जाने भयो। अनि उहाँ डाइरेक्टर साहब चाहिँ उहाँ आउनुहुन्छ। सो त्यही हो, के कसो हुन्छ हेर्दै गरौँ।
साइड हो र साइड गर।
हजुर
त्यसलाई भनेको के डाटा चाहियो अरे, गर्लफ्रेन्डसँग बोल्नु मन लाग्यो अरे, अनि ल फोन ल त भने।
ए अँ अँ अब डाटा चाहिन्छ चाहियोस्। अब मलाई त गर्लफ्रेन्ड नि होइन, डाटा पनि चाहिँदैन। हातमा नाम चाहिँ लेखिरहेको छु भनेर सुरुमा देखाइरहेको हो, त्यही पनि अब केही नबोलौँ। अनि गाउँतिर चाहिँ अलिकति आनन्द भएपछि आनन्द लाग्ने। अनि यता चाहिँ कुरा हुँदैछ। सो त्यही हो, अब यहाँ के कसो हुन्छ हेर्दै गर्नुहोस्। अब अलिअलि भ्लग गरि नै हाल्छु। यहाँ चाहिँ उहाँ सुटिङमा अब कस्तो हुन्छ तपाईँलाई हल्का त देखाइ नै हाल्छु मैले।
तिम्रो अनुहारमा चाहिँ खुसी छ कि त्यतिकै हाँस्दै होइन, दाइ तपाईँको स्माइल हुन्छ मात्रै है।
अनि उहाँ चाहिँ क्यामराम्यान चाहिँ उहाँ हुनुहुन्छ, उहाँदेखि कति दुःख हुन्छ कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई के थाहा।
रोल
अब हेर्न त मजा आइहाल्छ, तपाईँहरूलाई पनि माया गर्नुपर्छ र छिटै नै आउँदैछ यो पनि।
कट कट।
अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ अनि अब यहाँ चाहिँ कति गाह्रो हुन्छ यताउता यो त्यो गर्दाखेरि प्लास्टिक घाम भएको छ।
ब्याकड्रपमा चाहिँ कसैलाई भनेको अघिदेखि देऊ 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 भनिरहेको छु मैले।
अब चाहिँ यहाँ फ्ल्यास भएपछि चाहिँ दाइ पनि आउनुहुन्छ र दाइसँग अब हाम्रो चाहिँ अनि बल्ल तल जानुपर्ने हुन्छ।
सँगसँगै होइन के
यहाँदेखि तल गएपछि दाइ आउनुहुन्छ, दाइ आइसक्नु भएको होला सायद पनि।
अघि पछाडि नै हुनु पर्यो क्या।
दाइ आउनुभयो?
दाइ आएन, फोन हानेको जरेको राख अरे, जरेको रोड अब एकछिनमा आइपुग्छ तलपट्टि। अनि फेरि हाम्रो तल छ नि त, अब यहाँ चाहिँ यो भयो, अब तल चाहिँ हाम्रो
ल ल अँ सो त्यही हो, अब के कसो हुन्छ हेरौँ।
Roll camera
अनि त्यहाँ चाहिँ हुँदैछ, अब के कसो हुन्छ हल्का देखाइदिन्छु तपाईँहरूलाई।
action.
अब गीतहरू त बजाने छैन, सो त्यही कारणले गर्दाखेरि अनि क्यामराम्यानलाई चाहिँ उहाँ कति दुःख छ हेर्न सक्नुहुन्छ, उहाँदेखि खिच्नुपर्छ। त्यही हो, अब भाउजूहरू पनि आउनुभएको थियो, उहाँ चाहिँ हुनुहुन्छ। त्यो अर्को मान्छे कहाँ जानुभयो, दुई तिनजना आउनुभएको थियो। अनि हामी चाहिँ यहाँ अब म चाहिँ रेडी भइसकेँ, मेरो पनि आउँदैछ। अनि यसो अब यहाँ चाहिँ हुँदैछ मेकअपहरू उता विज्ञान दाइले गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ अब पानीले फेरि गडाङ गुडुङ गर्न लागिसक्यो। विज्ञान दाइको यहाँ हुँदैछ र प्लस चाहिँ उता नितु भाउजूहरू आउनुभएको थियो, जानुभयो भर्खरै। हेलो, राम्री बनाइदिनु ल मलाई, कालो हप्सी बनाउँछु भनिरहनु भएको थियो, त्यो चाहिँ नबनाइदिनु होला कृपया भन्न चाहन्छु।
बिहारी
बिहारी बनाउने हो पक्का।
ल ल ठिकै छ, जस्तो बनायो भने त अब त्यही हो कि। ल ठिकै छ, केही भन्न चाहँदैन, जता पनि हेर्छन् गाइस, के भन्नु र।
Roll camera and action. Wait, wait. तँलाई भने नि पछाडि भन्दा है, यता यता फर्केर। Roll camera and action. तिमी गफ गर नि, विकास बोल न।
हाम्रो हिमाल भाइ, स्ट्याचु अफ लिबर्टी, भगवान।
ल
यतातिर फेरि एउटाको पारा, खुट्टा हेर्न खुट्टा, भगवान्।
हातमा राखेर
अर्को फेरि उतातिर नबोली मौन व्रत छ, अनि फेरि यता अर्को सरकार। आमा
दुईजनाको च्याचक निकाल्नु सक्ने।
भगवान्,
हिमाल के गरिरहेको, हिमाललाई देखाइदिनु।
हिमालय देखाएको स्ट्याचु अफ लिबर्टी जस्तो कि पृथ्वीनारायण शाह। ओ सरकार ठिक छ
फेरि
छ, यहाँ गरिरहेको छु मैले।
अनि सुन, मैले के कुरा गरेको छु भने मलाई फन्केर नहेर है,
पृथ्वीनारायण शाह भयो, पृथ्वीनारायण शाह
अवस्था लिइहाल्नु यो घाम जान्छ। ल
दाइ यो दुइटा त मिल्दैन
त्यतै उतापट्टि एकछिन रेक
उहाँ दुइटाको त मिल्दै मिल्दैन कि दाइको मात्रै मिल्छ।
मजाले भइरह।
नदिन क्वेसन बोल्नु पऱ्यो भएन अहिले।
दाइले आइडी
यतातिर सबै अल टोटल गुड।
सन्तोष दाई
हाम्रो डाइरेक्टर सर अरुण अधिकारी एडी, हाम्रो प्यारो दाई विक्रम दाई।
देखियो के
ओए के छ सर, अल गुड?
ठिक छ हजुर, म ठिकै छु, बाँचेकै छु, राम्रो भइरहेछ।
कस्तो भइरह? राम्रो भइरहेछ, सेटिस्फाई?
अझै देखिनु भएको छैन।
के छ सर?
ल रेडी
नमस्ते, आरामै हुन्छ?
आरामै छ, ठिकै छ,
अनि कस्तो भइरहेको थियो?
ready roll
रमाइलो भइरहेछ।
रमाइलो भइरहेको।
camera and action. विपसाको गफ गरेन। अँ त्यो दाइले बाबु एउटा हातमा सिगार एउटा हातमा चाहिँ राख।
यता फेरि गयो, फेरि यता लोरीको पारा छुट्टै।
उस्मानले तानेर तिमीले चाहिँ नोटिस गरे अलिकति अनुहार बिगार न, त्यति नोटिस गरेपछि त के हो त? केही छ अरू भन्नु न, तपाईँले भन्नु न।
यही हो है। अब काट्ने हो कि मेरो यताबाट
गाइस हामी चाहिँ यहाँको सुट सकेर निस्केको। अनि मेरो हातमा चाहिँ फाइलको फाइल छ, तर
ल ल ल
खोल्यो खोल्यो म बस्छु। ओइ ओइ ओइ, कता कता गयो? त्यहीँदेखि हात छिराउनु न, छिर्छ हो, रुक्नु नि, त्यसले खोल्छ क्या, एकछिन रुक्नु। सो गाइस म चाहिँ यहाँ थाकेर थकिएछ अवस्था। अनि सरहरू उहाँ बाहिर हुनुहुन्छ, तर म भित्र आएर बसेको कारण चाहिँ पहिल्यै गाडीमा जानुपर्छ नि त। अनि म कम्फर्ट आएको छु न, अहिले फेरि यताउति भन्न सक्नुहुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै पहिल्यै गाडीमा बसेपछि आनन्द। अनि त्यहाँ आफ्नै गाडी हो नि त, अनि अब हिँड्नभन्दा अब सर्नभन्दा। अनि हाम्रो केटाहरू चाहिँ यहीँ बस्यौँ। अनि आजको चाहिँ बब्बाल लुक्समा आएको छ र टिकटकहरूमा नि हाल्छु होला मैले सायद पनि पहिल्यै नै। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। र दाईहरू पनि उहाँ हुँदै हुनुहुन्छ, उहाँ चाहिँ दाई हुनुहुन्छ, सन्तोष दाई उहाँ हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ, उहाँ मोबाइलहरू के गर्दै हुनुहुन्छ भिडियोहरूको लागि। सो त्यही हो। अनि जे होस् राम्रो भइरहेछ, राम्रो होस्। र फर्स्ट टाइम यस्तो लुक्समा र दाईलाई चाहिँ एकदमै दामी नै देखिएको छ। र तपाईँहरूले माया गर्नुपर्छ, युट्युब नभन्दा नभन्दै पनि तपाईँहरूले मेरो युट्युब डाउन हुन्छ र तपाईँहरूले माया मार्नुहुन्छ भनेर चाहिँ मैले भ्लग गरेको छु र राम्रै भएको छ होला जहाँसम्म लाग्छ चाहिँ। यस अब के भनौँ र त्यही नै हो। अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। र दुई चारवटा लुक्सहरू चाहिँ खिचेको छ र यो चाहिँ हरायो कि भनेर डेन्जर डर लाग्थ्यो, धन्न धन्न सानोले राखेको रहेछ दिनेशले। अनि के कसो हुन्छ हेर्दै गर्नुहोस्। त्यही हो।
म बस्न मिल्छ?
बस बस,
ओके।
यो हरायो भनेर लास्ट टेन्सन परेको थियो धन्न।
मैले आज यसलाई कसम खोडा हानिदिन्थेँ गाइज है, यस्तो हो के यार, गिफ्ट भनेको त सम्हालेर राख्ने हो नि होइन, फाल्दिएँ भने
मैले भाउजूलाई दिएको के खासमा, मैले भाउजूलाई दिएपछि लाएको थिइनँ, थाहा भएन कि। त्यही अब के कसो हुन्छ हेर्दै गर्नुहोस्।
यसले यस्तरी बिर्सिँदो रहेछ भने थाहा थिएन मलाई।
त्यही हो। दाइले चाहिँ यहाँ हुनुहुन्छ। ल हाम्रो सार दाजुभाइ चाहिँ अब निस्किन्छ म उतापट्टिको लागि।
यस उस्ता जाउँ।
ओके,
सिधै जाने हो कि कता जाने हो? तल सिधै जाने हो कि तल जाने हो?
तल जाने हो।